स्वास्थ्य सेवा केवल उपचार होइन, यो विश्वास र करुणाको यात्रा हो। काठमाडौँको गंगबु क्षेत्रमा अवस्थित विनायक अस्पताल, जहाँ सेवाले मानवता भेट्छ। एक समय गंगबु र आसपासका बासिन्दाहरूका लागि गुणस्तरीय स्वास्थ्य सेवा सहज थिएन।
यस्तो विनायक चाहिँ एक हिसाबले हाम्रो भेगी हस्पिटल पनि पर्यो। भेगको हिसाबले पनि हामीलाई यहाँ आउन सजिलो, अनि डक्टरको हिसाबले पनि हाम्रो पहिलेदेखि नै बोर्डमा हेरेको सूची, त्यस डक्टरको नेम लिस्ट हेर्दाखेरि पनि फलानु डक्टर फलानु ठाउँबाट, कुनै गङ्गालालबाट, कुनै वीर हस्पिटलबाट, कुनै टिचिङबाट डक्टरको लिस्टमा हेर्दाखेरि पनि एकदम डक्टरहरूको एक्सपिरियन्स र त्यो उसको एनएमसीको लिस्ट हेर्दाखेरि पनि अलि अनुभवी डक्टरहरू नै हुनुहुन्छ यहाँ भन्ने हिसाबले पनि र चिप एन्ड बेस्ट त्यो हिसाबले पनि यहाँ आएको हो।
सामान्य उपचारका लागि पनि टाढा जानुपर्ने बाध्यता थियो।
मलाई प्रेसर सुगर दुइटैको औषधि खाइरहेको छु। अनि यसो 3-3 महिनामा फलोअप आउने, अहिले चाहिँ 1 महिनामा काठमाडौँ आएर जचाइहालौँ भनेर।
कहाँदेखि आउनुभएको?
म नुवाकोट देवीघाटदेखि।
ए, कस्तो लागेको छ त यो हस्पिटलको सेवा सुविधाहरू?
हामीलाई त राम्रो लागेको छ।
यही आवश्यकतालाई महसुस गर्दै 2052 सालमा विनायक अस्पतालको स्थापना भयो।
नमस्कार, मेरो नाम केपी लामिछाने। म विनायक अस्पताल तथा प्रसुतिगृह प्रालीको कार्यकारी अध्यक्ष। यो विनायक हस्पिटल 2052 साल भाद्र 29 गते गौशालामा विधिवत रूपमा दर्ता भई सञ्चालनमा आएको हस्पिटल हो। त्यहाँ 4-5 वर्ष अब म त थिइनँ, अरू साथीहरूले चाहिँ सञ्चालन गर्नुभयो। 5-7 वर्षपछि फेरि यो सामाखुसी गङ्गबुमा 2062 सालमा लिएर आएर गङ्गबुमा उहाँहरूले चाहिँ सञ्चालन गर्नुभयो। त्यसपछि त्यहाँ 5-7 वर्षपछि यहाँ अहिले यो गङ्गबुमा सञ्चालन भइरहेको छ। यो विनायक यो हस्पिटल 100 बेडको हस्पिटल हो। यस हस्पिटलले दूरदराजमा रहेका मान्छेदेखि लिएर गएर विभिन्न घटनाक्रमहरू जस्तो 62-63 सालको जनआन्दोलन भनौँ, कोरोना भनौँ, 72 सालको भूकम्प भनौँ र अस्ति भाद्र 23 र 24 गतेको जेनजी आन्दोलन भनौँ, जुन आन्दोलनमा पनि विनायक हस्पिटलले आन्दोलनको क्रममा धेरै मान्छेहरूलाई निःशुल्क उपचार गरेको हस्पिटल हो। सबैको मनमनमा, सबैको मस्तिष्कमा विनायक हस्पिटल भने सबैलाई थाहा छ, गङ्गबुमा होइन भन्छन् सबैले। रुकुम, रोल्पा, जुम्ला होइन, अब चाहिँ कालीकोट पश्चिम अथवा पूर्वको झापादेखि अब ताप्लेजुङदेखि सम्मका मान्छेहरूले चाहिँ नाम दिन्छन् विनायक हस्पिटल। मैले चाहिँ जनआन्दोलनमा उपचार गरेको हस्पिटल हो भन्छन्, कोहीले चाहिँ मैले कोरोना बेलामा मलाई बचाएको हस्पिटल हो भनेर भन्छन्, कसैले चाहिँ यो आन्दोलन, यो अस्ति आन्दोलन भयो या यही उसमा बालाजु अथवा चाहिँ नयाँ बसुबारमा भयो, धेरै मान्छेहरू चाहिँ यहीँ आएर उपचार, नजिक हस्पिटल यही हो, यहीँ आएर उपचार गरे, निःशुल्क हामीले उपचार गरेका छौँ। त्यसले गर्दा यो हस्पिटल अहिले सुविधा सम्पन्न हस्पिटल बनेको छ। कोही मान्छे भित्र उपचार गरेर आउँदाखेरि यो चाहिँ भएन, यो डक्टर छैन भन्ने कुरा हामीले बनाएको छैनौँ। विभिन्न मेसिनहरू, एडभान्स मेसिनहरू हामीले उपलब्ध गराएका छौँ। त्यस्तै गरी हाम्रो राम्रो एडभान्स ल्याब छ होइन। अहिले हामीले त नयाँ मेसिन, लेजर मेसिनहरू पनि हामीले ल्याएका छौँ। बिना चिरफार गरी अपरेसन गर्ने हामीले चाहिँ गर्नेछौँ। उहाँ प्रोफेसर डाक्टर उदयमान सिंह डङ्गोलको टिमले र डाक्टर परमेश्वर शाह उहाँ दुईजना मिलेर यो अपरेसन गर्नुहुन्छ। त्यस्तै गरी अब चाहिँ गाइनोको त्यत्तिकै अब चाहिँ राम्रो डक्टर, पुरानो अब धेरै लामो प्रसुति गृहमा काम गरेको डक्टर हुनुहुन्छ, डाक्टर उषा खान हुनुहुन्छ। त्यसै गरी डाक्टर विदानिधि पौडेल वीरमा धेरै लामो समयसम्म ग्यास्ट्रो प्रमुख भएर काम गर्नुभएको उहाँ डाक्टरहरू यहाँ हुनुहुन्छ। धेरै लगायत नाम नलिउँ मैले, अरू डाक्टर धेरै प्रोफेसर डाक्टरहरू यहाँ हुनुहुन्छ। उहाँबाट चाहिँ उपचार भइरहेको छ। पुरानो डाक्टर, अनुभवी डाक्टर होइन, त्यही अनुसारको चाहिँ हामी सुविधा सम्पन्न बनाएका छौँ। आइसियु छ हाम्रो, 7 बेडको अहिले आइसियु छ होइन। अब क्याबिन छ, 7-8 बेडको त 10 बेडको क्याबिन छ, दुईवटा डिलक्स छ, त्यसै गरी डबल डिलक्स रुम छ। विनायक हस्पिटलले अब गरिब असहाय अशक्तहरूलाई पनि वडाको गाउँपालिकाको चिठी लिएर आइसकेपछि उहाँहरूलाई हामीले चाहिँ निःशुल्क बेड फ्री हामीले गरेका छौँ। यो रेकर्डमा छ होइन। स्वास्थ्य मन्त्रालयले माग्छ पनि हामी दिन्छौँ।
अब उहाँको एउटा नागरिकता, एउटा फोटो, त्यसपछि एउटा वडाको सिफारिस चाहिन्छ, हामीले त्यो पनि व्यवस्था गरेका छौँ। त्यति हुँदा हुँदै नल्याउँदाखेरि पनि सबैलाई हामीले चाहिँ विनायक हस्पिटल भनेपछि यो चाहिँ गरिब दुखीको लाई चाहिँ सेवा गर्छ है भन्ने हस्पिटल बनेको छ। यसले हामीले स्वास्थ्य शिविर पनि हामीले दूर दराजमा गएर चाहिँ जसले चाहिँ जो व्यक्तिले ट्याब्लेट चाहिँ पाउँदैन, जो व्यक्तिले ट्याब्लेट देखाएको छैन, जसले डक्टर देखाएको छैन, जसले हस्पिटल देखाएको छैन, त्यस्तो ठाउँमा गएर पनि हामीले चाहिँ त्यस्ता मान्छेहरूलाई चाहिँ हामीले सेवा गरिरहेका छौँ। फेरि अब हामीले अलिकति समस्या छ पार्किङको भन्ने कुरा पनि आएको छ। पार्किङको समस्या अब हामीले नजिकै यतापट्टि यही जोडेको अर्को बिल्डिङ लिएका छौँ होइन। हामीले त्यसबाट अब चाहिँ केही महिनामै हामीले चाहिँ सेवा सुविधा दिने गरी चाहिँ त्यो गाडीको पार्किङ हुने गरी होइन, मोटरसाइकलको पार्किङ रहने गरी होइन, लिफ्ट छैन भन्ने कुरा छ। लिफ्ट हामीले दुई दुईवटा लिफ्ट राखिरहेका छौँ, दुईवटा लिफ्ट चल्दैछ। अब केही महिनामै हाम्रो त्यो दुईवटा लिफ्ट चढेर यहाँका चाहिँ मान्छेहरूले आउने पेसेन्टहरूले चाहिँ सुविधा लिनेछन्। 150 जना हाम्रो यहाँ कर्मचारी छन्, डाक्टरहरू 50 जना, झन्डै 200 चाहिँ हाम्रो हाराहारीमा कर्मचारीहरूलाई हामीले चाहिँ जब दिएका छौँ होइन। अब हामीहरू जस्तो जस्तो सानो हस्पिटल त्यति दिएछ भने राज्यले त केही पनि गरेको छैन। राज्यको दायित्वभन्दा पनि बढी कामहरू हामीले गरिरहेछौँ होइन। त्यस्तै गरी हामी ट्याक्स तिरिरहेछौँ, नियमित ट्याक्स तिरिरहेछौँ, त्यो कुरा पनि छ। केही समस्या पऱ्यो भने हामीले तुरुन्तै त्यो चाहिँ भनौँ न भइपरि आउने समस्या, आन्दोलनको कुरा भनौँ अथवा चाहिँ जनआन्दोलन भनौँ अथवा चाहिँ केही चाहिँ आपद विपद परेको बेलामा पनि यो संस्थालाई सरकारलाई सपोर्ट हुने गरी यो संस्थाले काम गरिरहेको छ। एनआइसियु, बच्चाको एनआइसियु पनि हामीले चाहिँ खोल्नेछौँ। त्यसपछि डायलिसिसको व्यवस्था पनि हामीले गर्नेछौँ। यहाँभित्र छिरिसकेपछि यो उपचार चाहिँ हुँदैन है भन्ने कुरा वातावरण चाहिँ हामी बनाउने छैनौँ। यो कुरा चाहिँ सम्पूर्ण म चाहिँ आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक अनुरोध पनि गर्दछु। कति कुराहरू अब भनौँ न, मलाई माथि म हुन्छु थाहा नहुन सक्छ होइन, स्टाफले राम्रै गरेको छ, हामीले चाहिँ ट्रेनिङ दिएरै राखेका स्टाफहरू छन् त्यही विषयमा। अब अहिले सरसफाइको त्यही अनुसारको हामीले चाहिँ राम्रै गरेका छौँ होइन। कति कुरा गर्दा गर्दै पनि थाहा नहुन सक्छ त पेसेन्टलाई अब चाहिँ संस्था, हाम्रो संस्थालाई माया गर्ने मान्छेहरूले तपाईँहरूले पनि सुझाव हामीलाई दिनुहोला होइन। हुनेसम्मको हामीले त्यसलाई चाहिँ करेक्सन गरेर हामी अगाडि बढ्नेछौँ। मान्छेले सेवा पाउनुपर्छ, सेवा दिनुपर्छ। अब हामीले अरूको भन्दा अब्बल काम गर्ने भनेर हामी अगाडि बढिराखेका छौँ। त्यसले गर्दाखेरि कुनै पनि उसमा चाहिँ कन्जुसाइ हुँदैन, काममा कुनै पनि चाहिँ उपचारमा कन्जुसाइ हुँदैन, उपचारमा राम्रै उपचार हुन्छ।
उद्देश्य एउटै थियो, सुलभ, भरपर्दो र मानवीय स्वास्थ्य सेवा। सीमित स्रोत, थोरै जनशक्ति र धेरै चुनौतीहरूका बीच अस्पतालले आफ्नो सेवा सुरु गर्यो, तर सेवाप्रतिको इमानदारी सबैभन्दा ठुलो शक्ति बन्यो।
म डाक्टर विधानिधि पौडेल। मेरो विषय चाहिँ नि विशेषज्ञता मेरो ग्यास्ट्रोइन्टरोलोजी भनिन्छ। त्यसलाई चाहिँ नि पेट रोग तथा कलेजो रोग विशेषज्ञ हो र म विगत 15 वर्षदेखि यो हस्पिटलमा कार्यरत छु, विनायक हस्पिटलमा। र हामीले यहाँ दिने सेवामा के छ भन्दाखेरि पेट दुखेका बिरामीहरू, कलेजो सुन्निएका बिरामीहरू र रगत वाक्ने बिरामीहरू र खुट्टा सुन्निएकाहरू, रगत कमी भएका र प्यानक्रियाटाइटिस भएका बिरामीहरूलाई हामीले चाहिँ नि विशेषज्ञ उपचार चाहिँ दिन्छौँ। र यो हस्पिटलमा हामीले इन्डोस्कोपी गर्छौँ, कोलोनोस्कोपी गर्छौँ र सानो सानो अपरेसन पनि हामी इन्डोस्कोपीबाट गर्छौँ र गाँठागुठी भएकालाई पनि हामी काटेर फाल्छौँ इन्डोस्कोपीको माध्यमबाट। र त्यस्तै चाहिँ नि रगत वाक्ने बिरामीहरूको पनि हामीले चाहिँ रगतका नलीहरू बाँध्ने काम यहीँ नै गर्छौँ, यो हस्पिटलमै गर्छौँ। र अरू चाहिँ नि प्यानक्रियाटाइटिस भएर एकदम सिरियस भएका बिरामीहरूलाई हामीले यहाँबाट आइसियु सेवा पनि दिन सक्छौँ। त्यसो भएर एउटा विशेषज्ञ स्वास्थ्य सेवा दिने हस्पिटलको रूपमा हामीले यसलाई डेभलप गरिराखेका छौँ। र पेट रोग र कलेजो रोगको चाहिँ नि समस्याको बारेमा हामीले यहाँबाट चाहिँ नि एकदम धेरै ठुलो समस्या ट्रान्सप्लान्ट गर्ने समस्या बाहेक अरूलाई हामीले चाहिँ नि यहाँबाट कहीँ पनि रिफर गर्नुपर्ने स्थिति चाहिँ छैन। र यसै सँगसँगै हाम्रोमा यहाँ चाहिँ नि कार्डियोलोजी सेवा पनि छ, नेफ्रोलोजी सेवा पनि छ र अन्य सर्जरीको सेवाहरू पनि सबै छ, ल्याप्रोस्कोपिक सर्जरीहरू पनि छ। त्यसो भएर अहिले विनायक हस्पिटल पहिलाभन्दा चाहिँ नि दिन प्रतिदिन चाहिँ नि राम्रो सेवा दिँदै गइरहेको छ र यसको म्यानेजमेन्टको पक्ष पनि अहिले पहिलाभन्दा अलिकति केही सुधार गरिएको छ। त्यसो भएर कुनै पनि बिरामीहरूलाई यस्तो पेट सम्बन्धी समस्या होस् अथवा फोक्सोको समस्या होस् अथवा मुटुको समस्या होस् र कलेजोको समस्या होस्, हामी कहाँ आएर चाहिँ ढुक्कसँग चाहिँ नि सेवा लिन सक्नुहुन्छ र यहाँहरूले चाहिँ नि चाहेको सेवा हामी चाहिँ दिन चाहिँ तत्पर छौँ।
समयसँगै विनायक अस्पताल विस्तार हुँदै गयो।
म डाक्टर परमेश्वर शाह, युरोलोजिस्ट हैन। यो विनायक हस्पिटलमा 3.5-4 वर्षदेखि कार्यरत छु एज ए कन्सल्टेन्टको हिसाबले। हामी यहाँ दुईजना कार्यरत हैन युरोलोजिस्ट छौँ। एकजना चाहिँ प्रोफेसर उदय मानसिंह डङ्गोल हुनुहुन्छ र म आफै भए एउटा। अहिले काठमाडौँमा प्राय हैन सबै ठाउँमा लेजरबाट अपरेसनहरू हुने, जस्तो किडनीहरूमा स्टोन भयो भने पाइप, किडनीको पाइप हामी युरेटर भन्छौँ हैन, त्यसमा स्टोन भयो भने, पिसाब थैलीमै स्टोन भयो भने ठुलो साइजहरूको, तिनीहरूलाई सबले हामी अहिले चाहिँ नयाँ प्रविधि आएछ एउटा, हामी RIRS भन्छौँ। अब त्यो RIRSमा अब इनर्जी सोर्स भन्ने हुन्छ दुईटा हैन, एउटा होलियम लेजर हुन्छ र थोलियम हुन्छ। हाम्रो कहाँ जुन लेजर छ राम्रो छ हैन, थोलियम लेजर छ। हामीलाई एकदमै हैन यो लेजरले धेरै नै सजिलो बनाएछ र पेसेन्टहरूको पनि एकदमै साइजहरू, हार्डनेस अफ स्टोनहरूलाई पनि राम्ररी यसले सबैलाई लेजिङ र डस्टिङहरू गरेर अपरेसन सक्सेस बनाउनतिर सहयोग गर्छ। यो अहिले हाम्रो विनायकमा लेजर प्रविधिबाट सबै खाले स्टोनहरूको अपरेसन हामी 5-6 महिनादेखि सुरु गरिसकेका छौँ र मोटामोटी अहिले सबै केसहरू हामी जति गरेछौँ सबै राम्रै छ, सबैको आउटकम राम्रै छ, पेसेन्टहरूको पनि हैन कम्प्लेन सेटिस्फ्याक्सन राम्रै छ। अब हाम्रो यहाँ खास यो विनायक हस्पिटलमा हैन हामीले यहाँबाट युरोलोजी विभागमा दिने पेसेन्टहरूको सेवा मेनली जस्तो हैन रेनल स्टोनहरू भयो हैन, किडनीमा पथरी भयो, किडनीमा पाइपमा अट्केको पथरीहरू भयो, पिसाब थैलीमा अट्केको पथरीहरू भयो हैन, प्रोस्टेट सम्बन्धीको बिरामीहरू हैन। त्यसपछि हामीलाई अब किडनी पिसाबमा इन्फेक्सन भएको धेरै बिरामीहरू आउँछ है। त्यसपछि हाम्रो यो मृगौलामा विभिन्न थरीको रोगहरू जस्तो मासु पलाएको हैन, ट्युमरहरू जाति भएको है। त्यसपछि बच्चाहरूको पनि कहिले कतिको टेस्टिजहरू माथि नै हुने हैन, तलसम्म अन्डकोशमा नआउने, हाइड्रोसिलहरू भएको पेसेन्ट भयो हैन। यो सबै पेसेन्टहरूलाई हामीले मोटामोटी अहिलेसम्म सेवा दिँदाखेरि उहाँहरू सबै हैन राम्ररी यहाँ उपचार पाएको भनेर गुनासो गरेर अहिलेसम्म हामीलाई हैन यो हस्पिटललाई धन्यवाद दिएर फर्किनु भएछ। आशा राख्दछु हामीले आउने दिनमा योभन्दा पनि हैन राम्रो सेवा दिने प्रयास गर्दछु।
नयाँ प्रविधि, दक्ष चिकित्सक र आधुनिक उपचार सेवा थपिँदै गए। आज अस्पतालले जस्तै आइसियु, ओपिडी, सर्जरी आदि सेवा प्रदान गर्दै आएको छ।
मेरो नाम चाहिँ मनोज केसी हो र म चाहिँ यहाँ यो संस्थामा चाहिँ फिजियोथेरापिस्टको रूपमा चाहिँ काम गरिरहेको छु र म यहाँ काम गरेको चाहिँ मोर देन 10 इयर्स भइसकेको छ र मेरो एक्सपिरियन्स अनुसार चाहिँ यहाँ कस्तो किसिमको बिरामी आउँछ भन्दाखेरि अर्थोपेडिक अनि न्युरोलोजी, जसमा चाहिँ तपाईँको हड्डी, तपाईँको घाँटीको र अनि विशेष गरी यो तल्लो मेरुदण्डको चाहिँ नसा च्यापेको बिरामीहरू म्याक्सिमम आउँछ र त्यसपछि फ्र्याक्चर भइसकेपछि त्यसलाई चाहिँ पुनर्स्थापना गर्ने किसिमले चाहिँ अब हड्डीका बिरामीहरू पनि धेरै आउँछ र त्यसै गरी अब बुढेसकालमा लाग्ने हड्डी खिनेहरू, जसलाई चाहिँ हामीले चाहिँ ओस्टियोआर्थराइटिस भनेर भन्छौँ। अब जसमा चाहिँ विशेष गरी तपाईँको घाँटीको हड्डी अनि यो लम्बार भनेर तल्लो मेरुदण्डको हड्डी र घुँडाको हड्डी खिने समस्या चाहिँ नेपालमा धेरैको भएको कारणले गर्दाखेरि चाहिँ अब त्यसमा चाहिँ कसरी फिजियोथेरापी गर्ने, एभिडेन्स बेस्ड अनुसारको चाहिँ गर्ने र त्यसमा चाहिँ कसरी फाइदा ल्याउन सक्छ भन्ने हिसाबले हामीहरूले धेरै बिरामीहरूलाई चाहिँ ठिक गरेका पनि छौँ र त्यही किसिमले हामीहरूले बिरामी हेरिराखेका पनि छौँ। त त्यसको साथसाथै अब इएनटीको जसको चाहिँ 7 नम्बरको नसामा चाहिँ अलिकति अप्ठ्यारो भएको हुन्छ र मुख बाङ्गिएको हुन्छ, त्यस्ता बिरामीहरू पनि हामीले हेरेका छौँ। र अर्को चाहिँ मेन भनेको चाहिँ अहिले नेपालमा समस्या भनेको स्ट्रोकको पेसेन्ट हो, जसको चाहिँ डायबिटिज र अनि हाइपरटेन्सनको कारणले गर्दाखेरि चाहिँ 40देखि 50 वर्षका उमेरकाहरूले पनि बेलैमा तपाईँको डायबिटिजको ब्लड प्रेसरको औषधि खानुपर्ने स्थिति आएको छ, जसलाई चाहिँ हामीले मेटाबोलिक सिन्ड्रोम भनेर भन्छौँ। र त्यसको कारणले गर्दाखेरि चाहिँ माथि टाउकोमा नसा चाहिँ स्ट्रोक, नसा चाहिँ ब्लक भएर कसैको फुटेर चाहिँ स्ट्रोक आदि प्यारालाइसिस भएर आउने बिरामी पनि हामी यहाँ चाहिँ सफलतापूर्वक चाहिँ उपचार गरिरहेका छौँ। त्यसैले हामीहरूले अब भन्नुपर्दाखेरि चाहिँ कस्तो किसिमको बिरामी आउँछ भन्दाखेरि फिजियोथेरापीमा मस्कुलोस्केलेटल हड्डी तथा नसाको रोगीहरू अनि न्युरोलोजिकल जसको चाहिँ स्ट्रोक अनि पार्किन्सन्सहरू भयो तिनीहरू ती, अनि त्यस्तै गरी अब तपाईँको इएनटी अनि त्यस्तै गरी pelvic floor muscles gynaecological problem भएकाहरू पनि आउँछन्। र यसरी नै हामीले चाहिँ विगत 10 वर्षभन्दा अगाडिदेखि नै फिजियोथेरापी सेवा चाहिँ सम्पूर्णलाई चाहिँ दिइ नै राखेका छौँ।
विनायक अस्पतालको वास्तविक शक्ति यहाँ कार्यरत चिकित्सक, नर्स र कर्मचारीहरूको सम्मिश्रण हो। यहाँ बिरामीलाई केस होइन, मानिसको रूपमा हेरिन्छ।
के छ बुवा?
ठिकै छ,
हिजोले कहाँ हो घर? कहाँ हो नुवाकोट?
बेलकोटगढी।
1 हो?
11।
ए 11। ए के भएर आउनुभयो? प्रेसर भयो।
रिङ्गटा लाग्ने, भमिट गर्ने, अनि आँखा खोल्नै नदिने।
सुगर पनि छ कि?
छैन भन्नुभयो, जाँच गराएको यहाँ।
जाँच गराएको अलिक ठिक छ अहिले? अलि ठिक छ। ए तपाईँ पहिला नि आउनु भएको थियो कि?
छैन।
कसले भन्यो त नि यहाँ आउनु, यो हस्पिटल छ राम्रो भनेर?
म आएको छु, म धेरैचोटि आइसकेँ।
धेरैचोटि आएको। अनिखेरि कस्तो छन् त डाक्टर, कस्तो छन्, उपचार के छ, सिस्टरहरूले कस्तो व्यवहार गर्नुहुन्छ?
एकदम राम्रो छ। राम्रो छ।
राम्रो छ?
हजुर, त्यही भएर मैले अरू ठाउँमा लाने भन्दा भन्दै पनि यहीँ लान्छु भनेर यहीँ लिएर आएको।
ल ल ठिक छ, मेरो नुवाकोटै हो। केही छ, केही पऱ्यो भने भन्नु होला होइन, जाने बेला मलाई फोन गर्नु होला, हुनेसम्मको मैले छुट गर्छु है।
समयमै उपचार, आत्मीय व्यवहार र भरपर्दो सेवाले विनायक अस्पतालप्रति समुदायको विश्वास बलियो बनाएको छ।
म यही मनमैजु तारकेश्वर 10 बस्छु। म चाहिँ अहिले मेरो आमालाई जचाउन ल्याएको। उहाँको चाहिँ यो ग्यास्ट्रोलोजिस्ट डक्टर चाहिँ नेपालको टप डक्टर विधाननिधि पौडेल। अनि उहाँको कारणले गर्दाखेरि उहाँलाई खोज्दै खोज्दै यहाँ आउनु भएको छ भनेपछि अहिले म रेगुलर फलोअपमा यहाँ छु। उहाँले चाहिँ अहिलेसम्म अब आमाको त्यो अल्सर शुद्ध भइसकेको थियो, डक्टर राम्रो परेको कारणले गर्दाखेरि चाहिँ नि अब भन्नु न ट्रिटमेन्टहरू राम्रै गइरहेछ क्या। अहिले चाहिँ म फलोअपमा आएको।
जे होस्, सन्तुष्टि हुनुहुन्छ हजुर?
अब त्यो चिजमा चाहिँ सन्तुष्टि छ। अन्य चिजहरू अब यहाँको अब यो एम्बियन्स अलिकति ठिक छैन होइन, अब बाटाको छेउ छ, पार्किङको समस्या छ, अन्य चिजहरू भन्दा नि हामीलाई सबैभन्दा चाहिने भनेको बिरामीलाई चाहिने भने ट्रिटमेन्ट चाहिने, त्यो ट्रिटमेन्ट चाहिँ नि अब डक्टर राम्रो परेको कारणले गर्दाखेरि त्यो चाहिँ यहाँ राम्रो भइरहेछ।
उपचारसँगै विनायक अस्पताल निःशुल्क स्वास्थ्य शिविर, जनचेतना कार्यक्रम र सामाजिक सेवामा पनि सक्रिय छ।
हामीले चाहिँ हाम्रो अस्पतालको निड अनुसार, अस्पतालको आवश्यकता अनुसार र बिरामीहरूको डिमान्ड अनुसार चाहिँ हामीले जुन दिइरहेका सेवाहरू छन्, सुविधाहरू छन्, त्यसलाई चाहिँ अझै उन्नति र अझै क्वालिटी केयर अझै राम्रो बनाउनको लागि चाहिँ हामीले नयाँ एउटा बिल्डिङमा चाहिँ हामीले रेन्टको लागि दिइराखेका छौँ। र त्यसमा चाहिँ के हुँदैछ भन्दाखेरि हाम्रो चाहिँ अहिले जति भएको छ आइसियु, त्योभन्दा चाहिँ हामीले चाहिँ अहिले 5 बेडको आइसियु छ हामीसँग भनेदेखि हामीले अब चाहिँ 10-15 बेडको आइसियु बनाउने योजनामा गइरहेछौँ। भनेदेखि त्यस्तै हामीले एनआइसियु पनि त्यही अनुसार एनआइसियुको पनि 7वटा बेडको एनआइसियु बनाउन गइरहेछौँ। त्यस्तै हाम्रो अस्पतालमा नभएको सेवाहरू जस्तो अब डायलासिसको सेवाहरू छ, डायलासिस हाम्रोमा थिएन, हामी त्यो पनि गर्न गइरहेछौँ। हाम्रो अस्पतालमा ब्लड ब्याङ्कहरूको सेवा छैन, त्यसको बारेमा पनि हामी गर्न गइरहेका छौँ। त्यसैले चाहिँ अब हाम्रो आगामी वर्षहरूमा चाहिँ यस्तो किसिमको कार्यक्रमहरू हामी अगाडि लिएर जाँदैछौँ।
आज विनायक अस्पताल गंगुबु क्षेत्रको एक भरोसायोग्य स्वास्थ्य केन्द्र बनेको छ। भविष्यमा अझ उन्नत प्रविधि र व्यापक सेवा विस्तार अस्पतालको लक्ष्य हो।
हेटौडाबाट विनायक हस्पिटलसम्म आउनुहुन्छ काठमाडौँ?
हजुर।
होइन? अनि यहाँ तपाईँले कोसँग जचाइरहनु भएको छ, को डाक्टरसँग?
उषा खान।
हजुर?
उषा खान।
उषा डाक्टरसँग। अनि अहिले कस्तो छ त तपाईँलाई?
अहिले फेरि एक महिना अलि मलाई राम्रो भयो, अनि अहिले फेरि के भयो, राम्रो भएन, पहिलेको जस्तै भयो भनेर फेरि चेक गर्न।
ए।
हाम्रो विनायक अस्पतालले एउटा गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्नको लागि गङ्गौमा जुन एउटा हामीले प्रारम्भ गऱ्यौँ, लगत्तै जनआन्दोलन सुरु भयो र त्यो जनआन्दोलनमा हामीले खुलेर हामीले कुनै कन्जुसाइ नगरिकन हामीले चाहिँ सम्पूर्ण आन्दोलनकारी घाइतेहरूको निःशुल्क उपचार गरेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ख्याति पनि प्राप्त गर्न सक्यौँ। त्यसपछि हाम्रो त्यो सेवाको भावनाले हामीले अस्पतालमा मात्र सीमित होइन, विभिन्न अस्पतालमा हुने विभिन्न भूकम्प पीडित बिरामीहरूको सेवादेखि लिएर हामीले दुर्गम दूरदराजहरूमा समेत पुगेर गरिब असहाय बिरामीहरूलाई सम्बन्धित जिल्लामै गएर शल्यक्रिया सेवा दिएर नेपाल सरकार स्वास्थ्य मन्त्रालयसँग सहकार्य गरेर हामीले जुन एउटा सामाजिक स्वास्थ्य क्षेत्रमा एउटा सामाजिक योगदान पुर्याएका छौँ, यो एउटा गर्व गर्न लायक छ।
स्थापनादेखि आजसम्म सेवाको निरन्तर यात्रा। विनायक अस्पताल गंगबु, जहाँ स्वास्थ्य सेवा मानवतासँग जोडिन्छ।